दैनिक राशिफल अन्तर्गत आज 2082 साल चैत महिनाको 15 गते आइतबार, तदनुसार 2026 मार्चको 29 तारिकको मेषदेखि मीनसम्मको सम्पूर्ण राशिफल खण्ड, पञ्चाङ्ग खण्ड, बार बेला, आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ, कुन क्षेत्र राम्रो रहनेछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर हामी थोरै बसाइमा धेरै कुराको जानकारी यहाँलाई प्रस्तुत गर्नेछौँ। यहाँहरू सबैलाई शुभ बिहानी। कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने पनि कमसेकम पञ्चाङ्ग खण्ड मात्र श्रवण गर्नुभयो भने पनि यहाँहरूको दिन एकदमै सकारात्मक रहनेछ। त्यो भएर आउनुहोस्, ढिला नगरिकन पञ्चाङ्ग खण्डका साथमा राशिफल खण्ड हामी प्रस्तुत गर्नेछौँ। लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला। टिकटक, फेसबुक, युट्युब र मयूर टेलिभिजनका मार्फतबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। जहाँ जहाँ जुन जुन सञ्जालबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। शुभ बिहानी। कहाँबाट हेर्दै हुनुहुन्छ? आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आज बिहान 6 बजे बिहान सूर्योदय हुनुहुनेछ, सूर्य उदाउनुहुनेछ भने बेलुका 6 बजेर 19 मिनटमा भगवान सूर्यनारायण अस्ताउनुहुनेछ। त्यसै गरेर आज दिनमानको कुरा गर्ने हो भने 12 घण्टा 19 मिनटको दिनमान रहेको छ, रात्रिमान 11 घण्टा 40 मिनटको रहेको छ। आज कामदा नाम गरेको एकादशीको व्रत रहेको छ। हजुरहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ भने पनि यहाँहरूले आज एकादशीको व्रत गर्न सक्नुहुन्छ। हामीले एकादशीको कसरी उपासना गर्ने, कसरी व्रत गर्ने सबै विधि जानकारी दिइसकेका छौँ र केही समयपछि हामीले हजुरहरूलाई कथा पनि श्रवण गराउँछौँ। संस्कृतको मूल पाठसहित हामीले कथा श्रवण गराउँदाखेरि चाहिँ हजुरहरूलाई मूल पाठ पनि श्रवण गराउने गरेका छौँ, ताकि हामीले मूल पाठ मात्रै श्रवण गऱ्यौँ भने पनि आजभोलि बिस्तारै त्यो हराइसकेको छ। मूल पाठ चाहिँ अनिवार्य हो, जस्तो कथा नसुने पनि केही फरक पर्दैन, तर मूल पाठ चाहिँ श्रवण गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई विशेष पुण्य मिल्छ। त्यो भएर हजुरहरूलाई मूल पाठसहित हामीले कथा पनि श्रवण गराउनेछौँ। कथा पनि हजुरहरूले प्रेम भावले श्रवण गर्नुहोला। र आज विशेष गरेर व्रतबन्ध जुरेको छ, छोराहरूको व्रतबन्ध गराउँदै हुनुहुन्छ भने यहाँहरूलाई धेरै धेरै शुभकामना छ। जसको जन्मदिन परेको छ यहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ। रौद्र नाम गरेको संवत्सर श्री सूर्यनारायण उत्तरायण वसन्त ऋतु चैत्र महिनाको शुक्ल पक्ष एकादशी तिथि आज 7 घडी 37 पला रहनेछ, यानि कि 9 बजेर 3 मिनटसम्म एकादशी रहनेछ र ततोपरान्त द्वादशी तिथि लाग्नेछ। आज वारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। अश्लेषा नक्षत्र 24 घडी 35 पला 3 बजेर 50 मिनटसम्म धृति योग रहनेछ, 33 घडी 48 पला। करण अन्तर्गत भद्रा करण रहनेछ। मीन राशिमा सूर्य गोचर गरिरहनु भएको छ, मिथुन राशिमा देवगुरु र चन्द्रमा कर्कट राशिमा नै आज गोचर गरिरहनु भएको छ। सामान्यतया चन्द्रमा कर्कट राशिमै गोचर गर्दाखेरि त्यति धेरै अन्तर चाहिँ हुँदैन, तर पनि हामीले राशिफल खण्डमा केही केही कुराहरूलाई जोड्ने प्रयासहरू गर्ने प्रयास गर्दै आइरहेकै छौँ। आज मेष राशि, अब हामी राशिफल खण्ड सुरु गर्छौँ। मेष राशिका लागि आज केही जिम्मेवारीहरू बन्न सक्छ। घरमा केही निर्णयहरू लिँदै हुनुहुन्छ भनेदेखि तपाईँले विशेष निर्णयहरू लिनुपर्ने स्थितिहरू पनि बन्न सक्छ। माताको साथ र सहयोगबाट अगाडि बढ्नुभयो भने राम्रो रहन सक्छ। भावनात्मक रूपमा अत्यन्तै बलियो हुन सक्नुहुनेछ। परिवारमा साथ सहयोग तपाईँलाई मिल्नेछ। आन्तरिक रूपमा शान्ति तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 8 आजको लागि, शुभ रङ रातो, शुभ दिशा पूर्व। माता दुर्गालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशतको कुरा गर्ने हो भनेदेखि आज तपाईँको भाग्य प्रतिशत रहेको छ 79%। वृष राशि, तपाईँको वृष राशि हो। वृष राशि यानि गर्नुभएको छ भने आज साहसी कार्य तपाईँले गर्न सक्नुहुनेछ। अलिकति आकर्षण क्षमतामा पनि तपाईँको वृद्धि हुनेछ। यात्राहरूको सम्भावनाहरू पनि आज रहन सक्छ र नयाँ सिप सिक्ने, नयाँ अवसरहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि आज तपाईँको लागि रहन सक्छ। अलि सक्रियताको साथमा अगाडि बढ्न सक्नुहुनेछ। प्रयास गर्नुभयो भने अत्यन्तै राम्रा कार्यहरू गर्न सक्नुहुन्छ। शुभ अङ्क 6, शुभ रङ सेतो। भगवान गणेशजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आज 79%। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने विदेशमा हुनुहुन्छ भने एकदमै राम्रो, बोलीको राम्रो प्रभाव आज पनि पर्नेछ। सामान्य साथीभाइको साथ सहयोग मिल्नेछ। स्थिर भएर अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरेर व्यापारमा पनि तपाईँले सुक्खा पदार्थको व्यापार गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो, बोलीको पनि राम्रो प्रभाव पर्ने आजको दिन रहेको छ। शुभ अङ्क आजको लागि 5, शुभ रङ रहेको छ हरियो रङ। माता लक्ष्मीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ।
85% रहेको छ। कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आज आत्मबलमा वृद्धि हुनेछ। धैर्यताको साथमा अगाडि बढ्नुभयो भने एकदमै राम्रो, अरूबाट मान सम्मान प्रशंसा पाउने स्थितिहरू बनेको छ। मन प्रसन्न रहनेछ, सकारात्मक तपाईँ बन्न सक्नुहुनेछ। र आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय यही मन्त्र जप्नुहोला, एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत तपाईँको रहेको छ 89%। कुरा गरौँ सिंह राशि। तपाईँको यदि सिंह राशि हो भने आज खर्चमा नियन्त्रण गर्नुपर्छ। सामान्य टाढाका यात्राहरू गर्दै हुनुहुन्छ, कुनै विशेष यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको लागि राम्रै रहनेछ। भावनात्मक रूपमा अत्यन्तै बलियो तपाईँ बन्नुहुनेछ। धैर्यताका साथमा अगाडि बढ्नुहोला र तपाईँलाई साथ सहयोग दिनेहरू एकदमै भेट्न सक्नुहुनेछ। साथ र सहयोग पनि तपाईँले आज पाउन सक्नुहुनेछ र खर्चमा चाहिँ केही वृद्धि हुन सक्छ। दिनको उत्तरार्धको समय तपाईँको लागि त्यति धेरै राम्रो रहेको छैन। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान रुद्रलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। कन्या राशि। तपाईँको कन्या राशि हो भने आम्दानीको स्रोत बढ्नेछ। दीर्घकालीन योजनाहरू बनाउन सक्नुहुनेछ। इच्छा गरे अनुसारको प्रतिफल तपाईँले राम्रो पाउन सक्ने स्थितिहरू बनेको छ। साथ र सहयोग पनि मिल्नेछ। राम्रा समाचारहरू पनि तपाईँले सुन्न पाउनुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। भगवान नारायणलाई स्मरण गर्नुहोला। 91% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ तुला राशि। तपाईँको तुला राशि हो भने कार्यक्षेत्रबाट साथ सहयोग तपाईँलाई मिल्नेछ। आफूभन्दा ठुलाको साथ पनि तपाईँले पाउन सक्नुहुनेछ। जिम्मेवारीहरू बन्न सक्छ। आजको दिन मेहनत गरे अनुसारको प्रतिफल पनि तपाईँले राम्रो पाउन सक्नुहुनेछ। कार्यक्षमतामा वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ वृश्चिक राशि। अब तपाईँले वृश्चिक राशि हेर्ने गर्नुभएको छ। तपाईँको वृश्चिक राशि हो भने तपाईँहरूका लागि आजको दिन भाग्यले साथ दिने दिनका रूपमा रहेको छ। विशेष गरेर यात्राहरू गर्दै हुनुहुन्छ, कोही विशेष कामहरू गर्न लाग्नुभएको छ भने आजको दिन यहाँहरूका लागि सकारात्मक रह्यो। आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा रहेको छ। अवसरहरू पाउने दिनका रूपमा रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ रातो रङ। भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला, एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत तपाईँको लागि आज 89% रहेको छ। कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने अचानक केही परिवर्तनका योगहरू आज बन्न सक्छन्। अष्टम भावमा गोचर गर्ने चन्द्रमाका आधारमा सामान्यतया मनमुटावहरू हुन सक्ने, शत्रुवर्गबाट अलिकति बच्नुपर्ने स्थितिहरू आज बन्न सक्छ। र नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भनेदेखि अलिकति सतर्कता तपाईँले अपनाउनुहोला। धैर्यताका साथमा अगाडि बढ्नुहोला, राम्रो रहनेछ। शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा। भगवान रुद्रलाई स्मरण गर्नुहोला। आजको दिन राम्रो हुन सक्छ। भाग्य प्रतिशतको कुरा गर्ने हो भने 79% रहेको छ। मकर राशि। मकर राशि हो भने तपाईँको लागि साथ सहयोग र सहकार्य गर्नेहरूले साथ सहयोग तपाईँलाई दिनुहुनेछ। सार्वजनिक क्षेत्रमा विशेष कामहरू गर्नुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी कार्यमा कार्यरत हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै सकारात्मक र सामान्य पदहरू नबढेर टेन्सनमा हुनुहुन्थ्यो भने पनि पद वृद्धि हुन सक्ने या चाहिँ तपाईँले गर्नुभएको कार्यको राम्रो प्रतिफल तपाईँले पाउने सम्भावनाहरू चाहिँ आज भएको दिन हो। एकदमै राम्रो दिन रहेको छ। अत्यन्तै दृढ निश्चयका साथमा अगाडि बढ्नुहोला, अझ राम्रो हुन सक्छ। शुभ अङ्क आजको लागि 5 रहेको छ। शुभ रङ निलो रहेको छ। माता पार्वतीलाई स्मरण गर्नुहोला, राम्रो रहनेछ। भाग्य प्रतिशत कुरा गर्ने हो भने 69% रहनेछ। कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आज दैनिक कार्यमा अलिकति व्यस्त हुनुहुनेछ। तपाईँले सोच्नुभएको समय, तपाईँले सोचेको समय सोच्नुभएको कामभन्दा विपरीत क्षेत्रमा जान सक्छ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, कुनै पनि परीक्षा प्रतियोगिता जस्ता कार्यहरूमा भाग लिन जाँदै हुनुहुन्छ भने भगवान रुद्रलाई स्मरण गर्नुहोला, राम्रो हुनसक्छ। पुराना समस्याहरू सुल्झिन सक्ने सम्भावनाहरू रहन सक्छ। आजको लागि लगानी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले लगानीहरू, ठुलो लगानीहरू गर्दै हुनुहुन्छ, गर्ने विचारमा हुनुहुन्छ भने सकेसम्म ठुला लगानीहरू तपाईँले आज गर्नु भएन। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। हनुमानजीलाई स्मरण गर्नुहोला। ओम हम हनुमते नमः यो मन्त्र जप्नुहोला, एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत कुरा गर्ने हो भने 81%। कुरा गरौँ मीन राशि। तपाईँको मीन राशि हो भने विद्यार्थीवर्ग हुनुहुन्छ भने एकदमै राम्रो। विद्यार्थीवर्गका लागि आज मीन राशिका लागि एकदमै राम्रो, एकदमै सकारात्मक रहने स्थितिहरू बनेको छ। सन्तान सन्ततिबाट राम्रा कुराहरू, राम्रा समाचारहरू सुन्न पाउने दिनका रूपमा पनि रहेको छ। मानसिक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ। आजको लागि विदेशमा हुनुहुन्छ भने अझ दिन एकदमै सकारात्मक रहनेछ। शेयर बजारको क्षेत्र पनि तपाईँको लागि आज राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर।
दिशा, भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। 91% भाग्य प्रतिशत तपाईँको आज रहेको छ। कुरा गरौँ बार बेला कुन बेलादेखि कुन बेलासम्म तपाईँको कस्तो समय रहनेछ। बिहान 6 बजेबाट 7 बजेर 32 मिनटसम्म उद्वेग समय रहनेछ भने 7 बजेर 32 मिनटबाट 9 बजेर 4 मिनटसम्म चर समय, 9 बजेर 4 मिनटबाट 10 बजेर 36 मिनटसम्म लाभ समय, 10 बजेर बिहान 10 बजेर 36 मिनटबाट दिउँसोको 12 बजेर 8 मिनटसम्म अमृत समय, एकदमै राम्रो समय आज रहनेछ। र 12 बजेर 8 मिनटबाट 1 बजेर 40 मिनटसम्म काल समय, एकदमै नराम्रो समय। 1 बजेर 40 मिनटबाट 3 बजेर 12 मिनटसम्म शुभ समय, 3 बजेर 12 मिनटबाट 4 बजेर 44 मिनटसम्म रोग, 4 बजेर 44 मिनटबाट 6 बजेर 19 मिनटसम्म उद्वेग र 6 बजेर 19 मिनटबाट 7 बजेर 46 मिनटसम्म उद्वेग समय र 7 बजेर 46 मिनटबाट 9 बजे बेलुकाको 9 बजेर 13 मिनटसम्म शुभ समय, बेलुकाको 9 बजेर 13 मिनटबाट 10 बजेर 40 मिनटसम्म बेलुका अमृत समय, 10 बजेर 40 मिनटबाट रातिको 12 बजेर 7 मिनटसम्म चर समय, रातिको 12 बजेर 7 मिनटबाट रातिको 1 बजेर 34 मिनटसम्म रोग समय भने रातिको 1 बजेर 34 मिनटबाट 3 बजेर 1 मिनटसम्म अत्यन्तै नराम्रो फेरि काल समय रहनेछ भने 3 बजेर 1 मिनटबाट बिहानको 4 बजेर 28 मिनटसम्म लाभ समय भने बिहान 4 बजेर 28 मिनटबाट 5 बजेर 55 मिनटसम्म उद्वेग समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बारबेला सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्नुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि पनि हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र कुन राशि हेर्ने गर्नुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरू बिचमा उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ सबैको सुखद रहोस् आजको दिन, सकारात्मक रहोस्, ऊर्जावान बनोस्, भगवानको कृपा आशीर्वाद यहाँहरूलाई वर्षाहोस् भन्दै म पनि बिदा माग्दछु। जय होस्, यहाँहरू सबैको आजको दिन सुखद रहोस्। शुभ बिहानी, शुभ दिन। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु ससखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।